छ भने 435 रुपियाँ प्रति लिटर अन्तशुल्क छ राज्यको। यो बजेटमा व्यवस्थित छ। एक बोतल बियरमा 1 लिटर बियरको 435 रुपियाँ पैसा छ। 435 रुपियाँ प्लस यो बोतल बियर बनाउँदाखेरिको सिसी सहित नाफा सहित जम्मै राख्दा 100 रुपियाँ, त्यो 100 जोडे पछाडि 500 हुन्छ। स्वास्थ्य सेवा शुल्कमा 5 रुपियाँ दरले बोतलै पछि पठाउनुपर्छ। त्यो सेवा जम्मै जोड्दाखेरि 500 चान्चुन 505 रुपियाँ हुन्छ। त्यसको भ्याट र अन्तशुल्क जम्मै जोडेर त्यो हिसाब गर्ने भनेदेखि जम्मा 265 रुपियाँ मात्रै है कर। राज्यबाट सञ्चालन गर्न कर्मचारी पाल्न मात्रै पनि सरकारले विदेशी दाताहरूका अगाडि दाताहरूका जुनसुकै शर्तलाई पनि स्वीकार गर्दै उनीहरू चाहिँ दाताहरूको अगाडि बढेका छन् अनि त्यसपछि गएर ऋण खोज्दै हिँडेका छन् र 2 खरब 2.5 खरब जतिमा लिएर आउँछ र फ्रिज खाताहरू बजेट फ्रिज गराउने अथवा बजेट विनियोजन गरेको बजेट खर्च नगर्ने 80% मात्रै 70% मात्रै लक्ष्यको के उद्देश्य बजेटको खर्च गर्ने भने पछाडि म बढीमा 2 खरब जति, बढीमा 2 खरब जति उसले चाहिँ राजस्व पुँजीगत खर्चमा गर्दैछ। त्यो गर्दा 6 खरब रुपियाँ पैसा र कर्मचारीको 1 खरब रुपियाँ पैसा गरेर 8 खरब रुपियाँ पैसा राज्यलाई ऋणभार थपिँदैछ। अब फेरि थपिए पछाडि आगे सालको बजेट बनाउँदाखेरि असारमा वित्तीय व्यवस्थापनको लागि कम्तीमा 5 खरब रुपियाँ पैसा विनियोजन गर्नुपर्ने अवस्था छ। जबकि यो अवस्था तपाईँ हामीले तिरेको करबाट हुन नपर्ने हो। यो कुरा सम्झाउनका लागि म तपाईँहरूसँग आज यो कार्यक्रममा अगाडि बढ्दैछु। राज्यले तपाईँ हामीसँग लिएर गएका रकमहरूलाई चुहावट कति गर्दो रहेछ, के गर्दो रहेछ, यसमा तपाईँहरूसँग हामी अन्तर्क्रिया गर्छौँ र हामी यसलाई सामाजिक परीक्षण गर्छौँ। लेखा परीक्षण गरेको डाटामा राखिदिएको राज्यले राजस्व निकालेको तपाईँले गुगलमा सर्च गरे पनि पाउनुहुन्छ। हरेक दिनको आयात कति भयो, राज्यको खर्च दैनिक कति छ, 280 करोड 300 करोड कति छ, आजको झन्डै झन्डै 300 करोड जति 1 खरब रुपियाँ पैसा चाहिँ मासिक उसको साधारण खर्चै जान्छ, 1 खरब जान्छ भनेको झन्डै 100 अरब रुपियाँ पैसा गयो होइन। त्यो भएको हुनाले दैनिक 280देखि 90 करोड रुपियाँ पैसा चाहिँ राज्यले खर्च गर्छ, खर्च गर्नुपर्ने आवश्यक छ। पुँजीगत खर्च जोड्ने हो भनेदेखि 300 करोडभन्दा माथितिर जान्छ दिनको। तर दैनिक 200 करोडभन्दा बढी, त्यो 300 करोड तिरिकन 200 करोडभन्दा बढी चाहिँ हामीले तिरेको कर चुहावट हुन्छ दिनको। 200 करोड अर्थात् 2 अरब अर्थात् 7 खरब रुपियाँ पैसा, मिनिमम 7 खरब रुपियाँ पैसा चुहावट भएको छ। यसको सामाजिक परीक्षणको लागि मैले केही वस्तुहरू उदाहरणका लागि राखेको छु, केही कुराहरू म भन्छु। यसमा राज्यको गम्भीर ध्यानाकर्षण होस् भन्ने आशयका साथ आज चाहिँ हामी प्रस्तुत गर्दैछौँ। म अहिले तपाईँ हामीले प्रत्यक्ष कर तिर्ने मान्छेहरू, सरकारी कर्मचारीहरूले तलब लिँदैखेरि आफ्ना नियमअनुसारको कर कट्टी गरेर मात्रै पैसा रकम हातमा आइपुग्छ। प्राइभेट सेक्टरमा काम गर्नेहरूले पनि नियमअनुसार कर कट्टी गरेर मात्रै उहाँहरूको हातमा पैसा पर्छ। मिटिङ भत्ताहरू लिँदाखेरि उनीहरूले 15% टिडिएस भनेर काटेर, टिडिएसको पैसा काटेर मात्रै लिएर जानुहुन्छ। अनि त्यसपछि गएर तपाईँ हामीले चाहिँ यी सबै कुराको अन्तिम उपभोक्ता करदाता भनेको यो देशको वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो। जसले अन्तिममा उपभोग गर्छ त्यसले जम्मै पैसा तिर्नुपर्छ र त्यसले तिरेको पैसा व्यापारीहरूले सङ्कलन गरेर राज्यलाई बुझाउने हो। हो व्यापारीहरूको हातमा त्यो पैसा पुगेर राज्य कोषमा नपुगेको यसैलाई भनिन्छ चुहावट। चाहे विदेशबाट बाहिर सामान ल्याउँदा होस्, चाहे तपाईँको जहाँसुकैबाट चुहावट होस्, त्यो चुहावट भएको रकम उठ्ने ठाउँ चाहिँ तपाईँको र मेरो गोजीबाट जाने हो। राज्य खातामा नपुगिकन जसले हाम्रो गोजीबाट लिएर जान्छ त्यसले नै आधीभन्दा बढी पैसा राखेर आधीभन्दा कम मात्रै पैसा कोषमा बुझाउँछ। अनि देश टाट, हामीसँग रकम छैन, जनता टाट, देश टाट, युवा टाट, युवासँग जागिर छैन, रोजगारी छैन। अस्ति बिहान म भृकुटी मण्डप पुगेको थिएँ। भृकुटी मण्डपमा जाँदाखेरि यो दिनको 2500 उडेर नपुग्ने रहेछ जस्तो लाग्यो मलाई। शुक्रबारको दिन दिउँसो 11 बजे भृकुटी मण्डपमा गएको, अगाडिपट्टि राखिदिएको कुर्सी 250वटा मेच थियो, जम्मै मेचा घाम तापेर मान्छे बसेको थियो। बेरोजगार भएर त हो नि घाम ताप्नु बस्यो दिउँसो 11 बजे। रोजगारी थियो भने त घाम ताप्ने फुर्सद हुँदैन थियो। पछाडि 2500 होइन, राज्यले यस्तै गर्यो भने दिनको 3000 नभइकन त्यो भृकुटी मण्डपको कुर्सी खाली हुँदैन। यो चाउचाउ यो एउटा 20 ग्रामको 20 रुपियाँ पर्ने हुन्छ, 60 ग्रामको, अर्को 75 ग्रामको हामीसँग 25 रुपियाँ पैसा लिन्छ विनोद चौधरीले। यो 13% भ्याटवाला चाउचाउ हो।
एक पोको चाउचाउ 20 रुपियाँ आउँदाखेरि 2 रुपियाँ 60 पैसा जान्छ। 2 रुपियाँ 60 पैसा इन्टु दिनको बिक्री चाउचाउ कति? यो चाउचाउ बिक्री हुने ठाउँ कतिवटा छन्? 5 लाख। 5 लाख ठाउँले दिनको 5 पुरिया चाउचाउ बिक्री गर्छ कि गर्दैन? 5 लाख इन्टु 5 पुरिया इन्टु 2 रुपियाँ 50 पैसा गर्नुहोस्, इन्टु 365 दिन गर्नुहोस्। यो चाउचाउबाट मात्र त्यति पैसा राजस्व जनताको छोराले तिरेको छ, पुगेको छ राज्यमा। यसमा अन्तशुल्क र भ्याट दुइटै छ। यो 130 रुपियाँ पैसाको नाफा कटाएर अन्तशुल्क भ्याट दुइटा राख्नुहोस्। यो बिरामी भए मात्रै खाने हो नेपाली जातले, कि त केटाकेटी घर आउनुपर्छ। हर्लिक्स, यसलाई एउटा उदाहरण हेर्नुहोस्। यो 500 रुपियाँ पैसा पर्छ। यो भन्सार प्लस भ्याट गरेर आएको हो। यसको भन्सार पनि लाग्छ प्लस भ्याट पनि लाग्छ। यसलाई हामीले खाद्यान्नमा भनेर राख्दैनौँ। भने पछाडि 500 रुपियाँको भ्याट मात्रै 13 पञ्चे 65, अब भन्सार ल 100 रुपियाँ हिसाब गर्न सजिलो राखौँ। एक बोतलमा एक सिसीको 100 रुपियाँ। यो बिक्री गर्ने ठाउँ कति? 3 लाखवटा छन्। 3 लाख ठाउँ वर्षभरिमा 100 बोतल मात्रै बेच्छ भनौँ भने 3 लाख इन्टु 100 3 करोड हो, इन्टु 3 करोड 100 रुपियाँ दरले कर गयो नि त। अनि 3 लाखवटा ठाउँले 100वटा दरले बेचे इन्टु 100 नै गर्नुहोस्, 3 अरब रुपियाँ पैसा हामीले यो उसबाट पैसा राज्यलाई बुझाउँछौँ। 3 अरब मिनिमम। यो 100वटा बेच्छ कि बेच्दैन तपाईँहरू भनिदिनुहोस्। यो भिभा हो, हर्लिक्स, भिभा, बोनभिटा, के के नाम छ यो जम्मै म जान्दिनँ, तर बजारमा सबै पाइन्छ र सबैलाई हामीले यही रेटमा पैसा तिर्छौँ। यो टुथपेस्ट व्यापार बन्द भएको कारण यो हो। यो दाँत माझनलाई 60 ग्राम, यो कति 100 ग्राम होला, 60 दिनलाई पुग्ला, 2 महिनालाई होइन। यो देशबाट 80 लाख मान्छे बाहिरियो। 80 लाख मान्छे बाहिरिँदाखेरि एउटाले 2 महिनालाई पुऱ्याउँथ्यो भनेदेखि 6वटा चाहिन्थ्यो होइन, एकजनालाई 2 महिनालाई पुग्यो भनेदेखि 6वटा त वर्षकोमा चाहिएला नि त। यो चियापत्ती, यो पनि 13% भ्याटवाला। यो साबुन, यो 13% भ्याटवाला। अर्को छ यो चक्लेट, सर्वाधिक चुहावट हुने। यो यसको 30 रुपियाँ एमआरपी लेखिएको छ हिन्दुस्तानमा, यो बजारमा हामीले अहिले 60 रुपियाँले किनेको। यसको भन्सार प्लस भ्याट, भन्सार र भ्याट दुवै जोडिएर लाएर आउँछ। यो दुइटै जोडिँदा यो 60 रुपियाँ मध्ये कति लिएर गयो? 6 रुपियाँ पैसा, 50को 13 छक्का 78, 7 रुपियाँ 80 पैसा भ्याटमा भन्सार जोड्नुहोस्, झन्डै 15 रुपियाँ गोटाले लिएर गयो। तपाईँहरू कसैलाई पनि पसलमा यो 60 रुपियाँ घटी कसैले दिएको छैन। एभरेज 20 रुपियाँ पैसा राख्नुहोस्, पसलले पछि गएर चक्लेट हिसाब गर्नुहोस्, सबै पैसा राज्य कोषमा पुगेको छ। यो चुहावटको अर्को नाम हो। यो चुहावट गराउनेले कमाउने हो, त्यो कमाइदिए बापत अनि अरबमा घुस हाम्रा नेताले पाउने हो। अब अर्को आउँछ। तपाईहरुलाई के कुरा गर्न बोलाएको भनेदेखि सरकारले अर्धवार्षिक बजेटको बारेमा विश्लेषण गरिरहेको छ र सरकार अहिले गत वर्षको बराबर पनि राजस्व सङ्कलन गर्न असफल भइसकेको छ र उसले गत वर्षको अनुसारको राजस्व सङ्कलनको लक्ष्य हासिल गर्न सक्दैन भनेर अगाडि बोल्दैछ र राज्यबाट सञ्चालन गर्न कर्मचारी पाल्न मात्रै पनि सरकारले विदेशी दाताहरूका अगाडि दाताहरूका जुनसुकै शर्तलाई पनि स्वीकार गर्दै उनीहरू चाहिँ दाताहरूको अगाडि बढेका छन् अनि त्यसपछि गएर ऋण खोज्दै हिँडेका छन्, जसको कारणले राज्य सञ्चालन गर्न र यो देशको वित्तीय व्यवस्थापन मार्फत राजस्व रकमले कर्मचारीको साधारण खर्च पनि नधान्ने, साधारण खर्चकै लागि पनि राजस्व नपुगेर ऋण लिन पर्ने अवस्था र सार्वजनिक ऋण उठाउनै पर्ने अवस्था, अनि सार्वजनिक ऋणको ऋण पैसा तिर्नलाई वित्तीय व्यवस्थापन भनेर बजेटमा छुट्याइएको छ झन्डै 4 खरब रुपियाँ पैसा। अहिले त्यो 4 खरब रुपियाँ पैसा तिर्नलाई फेरि 4 खरब ऋण लिन पर्ने र पुँजीगत खर्च 1.5 खरब 2 खरब जति गर्छ, बजेटमा त 3 खरबको छ, त्यसलाई छोटाएर अब घटाउँदैछ र 2 खरब 2.5 खरब जतिमा लिएर आउँछ र फ्रिज खाताहरू र बजेट फ्रिज गराउने अथवा बजेट विनियोजन गरेको बजेट खर्च नगर्ने 80% मात्रै 70% मात्रै लक्ष्यको के उद्देश्य बजेटको खर्च गर्ने भने पछाडि म बढीमा 2 खरब जति, बढीमा 2 खरब जति उसले चाहिँ राजस्व पुँजीगत खर्चमा गर्दैछ।
त्यो गर्दा 6 खरब रुपियाँ पैसा र कर्मचारीको 1 खरब रुपियाँ पैसा गरेर जम्मा जम्मी 8 खरब रुपियाँ पैसा राज्यलाई ऋणभार थपिँदैछ। अब फेरि थपिए पछाडि आगे सालको बजेट बनाउँदाखेरि असारमा वित्तीय व्यवस्थापनको लागि कम्तीमा 5 खरब रुपियाँ पैसा विनियोजन गर्नुपर्ने अवस्था छ। जबकि यो अवस्था तपाईँ हामीले तिरेको करबाट हुन नपर्ने हो। यो कुरा सम्झाउनका लागि म तपाईँहरूसँग आज यो कार्यक्रममा अगाडि बढ्दैछु। राज्यले तपाईँ हामीसँग लिएर गएका रकमहरूलाई चुहावट कति गर्दो रहेछ, के गर्दो रहेछ, यसमा तपाईँहरूसँग हामी अन्तर्क्रिया गर्छौँ र हामी यसलाई सामाजिक परीक्षण गर्छौँ। लेखा परीक्षण गरेको डाटामा राखिदिएको राज्यले राजस्व निकालेको तपाईँले गुगलमा सर्च गरे पनि पाउनुहुन्छ। हरेक दिनको आयात कति भयो, राज्यको खर्च दैनिक कति छ, 280 करोड 300 करोड कति छ, आजको झन्डै झन्डै 300 करोड जति 1 खरब रुपियाँ पैसा चाहिँ मासिक उसको साधारण खर्चै जान्छ, 1 खरब जान्छ भनेको झन्डै 100 अरब रुपियाँ पैसा गयो होइन। त्यो भएको हुनाले दैनिक 280 देखि 90 करोड रुपियाँ पैसा चाहिँ राज्यले खर्च गर्छ, खर्च गर्नुपर्ने आवश्यक छ। पुँजीगत खर्च जोड्ने हो भनेदेखि 300 करोडभन्दा माथितिर जान्छ दिनको। तर दैनिक 200 करोडभन्दा बढी, त्यो 300 करोड तिरिकन 200 करोडभन्दा बढी चाहिँ हामीले तिरेको कर चुहावट हुन्छ दिनको। 200 करोड अर्थात् 2 अरब अर्थात् 7 खरब रुपियाँ पैसा, मिनिमम 7 खरब रुपियाँ पैसा चुहावट भएको छ। यसको सामाजिक परीक्षणको लागि मैले केही वस्तुहरू उदाहरणका लागि राखेको छु र केही कुराहरू म भन्छु। यसमा राज्यको गम्भीर ध्यानाकर्षण होस् भन्ने आशयका साथ आज चाहिँ हामी प्रस्तुत गर्दैछौँ। म अहिले तपाईँ हामीले प्रत्यक्ष कर तिर्ने मान्छेहरू, सरकारी कर्मचारीहरूले तलब लिँदैखेरि आफ्ना नियमअनुसारको कर कट्टी गरेर मात्रै पैसा रकम हातमा आइपुग्छ। प्राइभेट सेक्टरमा काम गर्नेहरूले पनि नियमअनुसार कर कट्टी गरेर मात्रै उहाँहरूको हातमा पैसा पर्छ। मिटिङ भत्ताहरू लिँदाखेरि उनीहरूले 15% टिडिएस भनेर काटेर टिडिएसको पैसा काटेर मात्रै लिएर जानुहुन्छ। अनि त्यसपछि गएर तपाईँ हामीले चाहिँ यी सबै कुराको अन्तिम उपभोक्ता करदाता भनेको यो देशको वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो। जसले अन्तिममा उपभोग गर्छ त्यसले जम्मै पैसा तिर्नुपर्छ र त्यसले तिरेको पैसा व्यापारीहरूले सङ्कलन गरेर राज्यलाई बुझाउने हो। हो व्यापारीहरूको हातमा त्यो पैसा पुगेर राज्य कोषमा नपुगेको यसैलाई भनिन्छ चुहावट। चाहे विदेशबाट बाहिर सामान ल्याउँदा होस्, चाहे तपाईँको जहाँसुकैबाट चुहावट होस्, त्यो चुहावट भएको रकम उठ्ने ठाउँ चाहिँ तपाईँको र मेरो गोजीबाट जाने हो। तर राज्य खातामा नपुगिकन जसले हाम्रो गोजीबाट लिएर जान्छ त्यसले नै आधीभन्दा बढी पैसा राखेर आधीभन्दा कम मात्रै पैसा राज्य कोषमा बुझाउँछ। अनि देश टाट, हामीसँग रकम छैन, जनता टाट, देश टाट, युवा टाट, युवासँग जागिर छैन, रोजगारी छैन। अस्ति बिहान म भृकुटी मण्डप पुगेको थिएँ। भृकुटी मण्डपमा जाँदाखेरि यो दिनको 2500 उडेर नपुग्ने रहेछ जस्तो लाग्यो मलाई। शुक्रबारको दिन दिउँसो 11 बजे भृकुटी मण्डपमा गएको, अगाडिपट्टि राखिदिएको कुर्सी 250वटा मेच थियो, जम्मै मेचा घाम तापेर मान्छे बसेको थियो। बेरोजगार भएर त हो नि घाम ताप्नु बस्या दिउँसो 11 बजे। रोजगारी थियो भने त घाम ताप्ने फुर्सद हुँदैन थियो। भने पछाडि 2500 होइन, राज्यले यस्तै गर्यो भने दिनको 3000 नभइकन त्यो भृकुटी मण्डपको कुर्सी खाली हुँदैन। त्यसको लागि मैले केही आइटमहरू र उदाहरणहरू लिएर आएको छु, हाम्रो राजस्व कहाँ कति जान्छ भनेर। पहिला अब केटाकेटीबाटै सुरु गरौँ। यो चाउचाउ, यो एउटा 20 ग्रामको 20 रुपियाँ पर्ने हुन्छ, 60 ग्रामको, अर्को 75 ग्रामको हामीसँग 25 रुपियाँ पैसा लिन्छ विनोद चौधरीले। यो 13% भ्याटवाला चाउचाउ हो। एक पोको चाउचाउ 20 रुपियाँ आउँदाखेरि 2 रुपियाँ 60 पैसा जान्छ। 2 रुपियाँ 60 पैसा इन्टु दिनको बिक्री चाउचाउ कति? यो चाउचाउ बिक्री हुने ठाउँ कतिवटा छन्? 5 लाख। 5 लाख ठाउँले दिनको 5 पुरिया चाउचाउ बिक्री गर्छ कि गर्दैन? 5 लाख इन्टु 5 पुरिया इन्टु 2 रुपियाँ 50 पैसा गर्नुहोस्, इन्टु 365 दिन गर्नुहोस्। यो चाउचाउबाट मात्र त्यति पैसा राजस्व जनताको छोराले तिरेको छ, पुगेको छ राज्यमा। यो चाउचाउलाई मैले सकेँ, म बिस्तारो चाँडो समय राख्नुपर्ने भएको हुनाले भन्छु। यो बेभरेज, यसमा अन्तशुल्क र भ्याट दुइटै छ। यो 130 रुपियाँ पैसाको नाफा कटाएर अन्तशुल्क भ्याट दुइटा राख्नुहोस्। यसमा मिनिमम पनि 60 रुपियाँ छ। यो रेडबुल जगतका यस्ता क्यानमा खाने जति जम्मै चिजमा यो चिजमा तपाईँको एक बोतल बराबर 65 रुपियाँ पैसा छ। बिक्री कति हुन्छ? देशभरिका बिक्री हुने ठाउँहरूलाई एकचोटि याद गर्नुहोस्। यो मैले स्याम्पलको लागि बताउँदैछु। यो बिरामी भए मात्रै खाने हो नेपाली जातले, कि त केटाकेटी घर आउनुपर्छ। हर्लिक्स, यसलाई एउटा उदाहरण हेर्नुहोस्। यो 500 रुपियाँ पैसा पर्छ। यो भन्सार प्लस भ्याट गरेर आएको हो। यसको अन्त भन्सार पनि लाग्छ प्लस भ्याट पनि लाग्छ। यसलाई हामीले खाद्यान्नमा भनेर राख्दैनौँ। भने पछाडि 500 रुपियाँको भ्याट मात्रै 13 पञ्चे 65, अब भन्सार ल 100 रुपियाँ हिसाब गर्न सजिलो राखौँ। एक बोतलमा एक सिसीको 100 रुपियाँ। यो बिक्री गर्ने ठाउँ कति? 3 लाखवटा छन्। 3 लाख ठाउँ वर्षभरिमा 100 बोतल मात्रै बेच्छ भनौँ भने 3 लाख इन्टु 100 3 करोड हो, इन्टु 3 करोड 100 रुपियाँ दरले कर गयो नि त। अनि 3 लाखवटा ठाउँले 100वटा दरले बेचे इन्टु 100 नै गर्नुहोस्, 3 अरब रुपियाँ पैसा हामीले यो उसबाट पैसा राज्यलाई बुझाउँछौँ। 3 अरब मिनिमम। यो 100वटा बेच्छ कि बेच्दैन तपाईँहरू भनिदिनुहोस्। यो भिभा हो, हर्लिक्स, भिभा, बोनभिटा, के के नाम छ यो जम्मै म जान्दिनँ, तर बजारमा सबै पाइन्छ र सबैलाई हामीले यही रेटमा पैसा तिर्छौँ। छ कि छैन? यो 3 अरबको राज्यलाई कर तिरे पछाडि मात्र यो हर्लिक्स खान पाइन्छ है हामीले। अब यो टुथपेस्ट व्यापार बन्द भएको कारण यो हो। यो दाँत माझ्नलाई 60 ग्राम, यो कति 100 ग्राम होला, 60 दिनलाई पुग्ला, 2 महिनालाई होइन। यो देशबाट 80 लाख मान्छे बाहिरियो। 80 लाख मान्छे बाहिरिँदाखेरि एउटाले 2 महिनालाई पुऱ्याउँथ्यो भनेदेखि 6वटा चाहिन्थ्यो होइन एकजनालाई। 2 महिनालाई पुग्यो भनेदेखि 6वटा त वर्षकोमा चाहिएला नि त। 80 लाख इन्टु 6वटा हरायो। यसको 50 रुपियाँ पर्छ। यसको यो सबै हिन्दुस्तानबाट आउँछ। 13% भ्याटले 6.5 रुपियाँ पैसा, भन्सार जोड्नुहोस्, यो 20 रुपियाँ दरले गयो। 20 रुपियाँ इन्टु 3 करोड नेपालीले प्रयोग गर्ने ठाउँमा 2 करोडले मात्रै प्रयोग गर्छ भनेर सम्झनुहोस्। 2 करोड इन्टु 6वटा, 6 दुना 12 करोड, 12 करोड इन्टु यसको 20 रुपियाँ दरले मात्रै ट्याक्स राख्नु, 12 दुना 24, 3 24, 2 अरब 40 करोड रुपियाँ पैसा उडाइदियो। यसबाट मात्रै राजस्व जम्मा हुन्छ। अब यो चियापत्ती, यो पनि 13% भ्याटवाला। यो साबुन, यो 13% भ्याटवाला। अर्को छ यो चक्लेट, सर्वाधिक चुहावट हुने, यो यसको 30 रुपियाँ एमआरपी लेखिएको छ हिन्दुस्तानमा, यो बजारमा हामीले अहिले 60 रुपियाँले किनेको। यसको भन्सार प्लस भ्याट, भन्सार र भ्याट दुवै जोडिएर लाएर आउँछ। यो दुइटै जोडिँदा यो 60 रुपियाँ मध्ये कति लिएर गयो? 6 रुपियाँ पैसा, 50को 13 छक्का 78, 7 रुपियाँ 80 पैसा भ्याटमा भन्सार जोड्नुहोस्, झन्डै 15 रुपियाँ गोटाले लिएर गयो। तपाईँहरू कसैलाई पनि पसलमा यो 60 रुपियाँ घटी कसैले दिएको छैन। एभरेज 20 रुपियाँ पैसा राख्नुहोस्, पसलले पछि गएर चक्लेट हिसाब गर्नुहोस्, सबै पैसा राज्य कोषमा पुगेको छ। यो चुहावटको अर्को नाम हो। यो चुहावट गराउनेले कमाउने हो, त्यो कमाइदिए बापत अनि अरबमा घुस हाम्रा नेताले पाउने हो। अब अर्को आउँछ यो, अब विज्ञापन गर्यो भन्ला नि होइन, विज्ञापन गरे पनि स्वदेशी उत्पादन हो, गतिलो राजस्व बुझाउँछ यसले, त्यसले होइन है फेरि हामीले, यो जसले पियो त्यसैले। यसको एक बोतलमा एक बोतलको कति पैसा पर्छ भने 435 रुपियाँ प्रति लिटर अन्तशुल्क छ राज्यको। यो बजेटमा व्यवस्थित छ। एक बोतल बियरमा 1 लिटर बियरको 435 रुपियाँ पैसा छ। 435 रुपियाँ प्लस यो बोतल बियर बनाउँदाखेरिको सिसी सहित नाफासहित जम्मै राख्दा 100 रुपियाँ, त्यो 100 जोडे पछाडि 500 हुन्छ। स्वास्थ्य सेवा शुल्कमा 5 रुपियाँ दरले बोतलै पछि पठाउनुपर्छ, त्यो सेवा जम्मै जोड्दाखेरि 500 चान्चुन 505 रुपियाँ हुन्छ। यसको भ्याट र अन्तशुल्क जम्मै जोडेर त्यो हिसाब गर्ने भनेदेखि जम्मा 265 रुपियाँ मात्रै है कर। जब 265 रुपियाँ कर हो यसको, तपाईँले बजारमा गएर किन्न पाउनुहुन्छ 430-35 रुपियाँमा, 265 रुपियाँ पैसा कर। यो बोतलको बारेमा एकचोटि विश्लेषण गर्नुहोस् तपाईँले।
यो बोतल 5 बोतल बियर नबेच्ने पसलले दिनको एभरेज सरदर 5 बोतल बेच्दैन भने त्यसले होटल चलाएर बस्छ, बियर बेचेर बस्छ। बिक्री हुने ठाउँ कति होला नि? 3 लाख, 4 लाख, 5 लाख। पार्टी प्यालेसमा झ्यापै जान्छ, शुक्रबार आए पछाडि घरभित्रै कुद्छ, लिक्वार सेन्टरबाट उतैबाट जान्छ, बिदा आउन पाएको छैन डबल बिक्री हुन्छ। अनि त्यसपछि यो हरेक जाँदै गर्दाखेरि एभरेज 5 लाखवटा ठाउँबाट 5 बोतलका दरले बिक्री हुन्छ भने 5 पाने 25 लाख, 25 लाख इन्टु 265 होइन, इन्टु होइन 365 दिन, यसलाई बिदा हुँदैन, के हुन्छ? बिदा भए डबल जान्छ, के फरक पर्छ? अनि यो चिज यस्तो हो नि, यो एक्लै खाए झन् धेरै खान्छ, साथीभाइ खाए साथीभाइले बाँड्दा खाने थोरै हो, सङ्ख्या बढी गइहाल्छ, जान्छ। यो प्लस सबै रक्सी गरेर 1 खरब रुपियाँ पैसा वार्षिक हामीले पैसा बुझाउँछौँ। दिनको जाबो 42 करोडको नेपालीले अन्तशुल्कको हिसाबमा रक्सी खाने गरेको छ। दिनको 42 करोडको मात्र खान्छ रक्सी, नेपाली साह्रै गरिब छ। अब हेर्नुहोस्, अब यो त मैले एउटा बोतल देखाएँ, यसका नामहरू सुन्दै जानु भनेदेखि तपाईँहरू आत्तिनुहुन्छ। 8848, बाह्रसिङ्गे, गोर्खा ब्रुरी, नाम सुन्दै जानुहोस्। अब यही बराबर शुल्क लाग्ने हुन्। अर्को सिग्नेचर होइन, ब्याक पेपर, गोल्डन वाक, भर्जिन, भोड्का, दुधिया, अनि त्यसपछि गएर यिनीहरूका नामहरू अब मलाई याद आउँदैन होइन, म पारखी होइन, पारखी नभएको सबै नाम आउँदैन, तर बजारमा बिक्री भइरहेका र विज्ञापन देखिएका नामहरू लिँदाखेरि यसका नामहरू भनेर साध्य छैन होइन। अनि यी लगायत फेरि विदेशबाट आयात हुन्छन् वार्षिक रूपमा। जसले खाने उसले नकिन्ने, जसले खाने होइन, जसले खान्छ उसले किन्दैन, जसले किन्छ उसले खाँदैन। बोतलको 10 लाख, 5 लाख, 7 लाख, 8 लाखसम्म पर्ने रक्सीहरू पाउँछ। नेपालमा भव्य रूपमा बिक्री हुन्छ। यो रक्सी चाहिँ यो लाख रुपियाँभन्दा मास्तिरको बोतलका रक्सीहरू जसले किन्छ त्यसले खाँदैन, जसले खान्छ त्यसले किन्दैन र भारी मात्रामा बिक्री हुन्छ। यो चाहिँ घुस दिँदाखेरि 5 करोडमा डिल हुँदाखेरि मलाई 4 करोडमा मिलाइदिनुहोस् भने पछाडि 1 करोड छुट हुने भयो नि। 1 करोड छुट गराइदिए बापत 10 लाख रुपियाँ बोतलको पर्ने रक्सी श्रीमानकोमा, मान्यज्यूकोमा पुग्छ। अनि मान्यजीले घुसमाथि थपिएर आएको त हो नि, झ्यापै खाइदिनुहुन्छ। किन्नेले त खाँदैन, उसले त 1 करोड जोगाए बापत 10 लाखको रक्सी हालिदिया हो। यो कहाँनिर पाइन्छ भनौँ पाइने ठाउँ पनि भनिदिन्छु, गुगलमा खोजे नि भेटिन्छ। हाम्रो चिट्स प्रोको घरमै झन्डै झन्डै 2 करोडभन्दा माथिको रक्सी चाहिँ, 2 करोड नै होइन 5 करोडभन्दा माथितिरको रक्सी चाहिँ उहाँको आफ्नै बारमा थियो अरे, घरभित्रको किचनमा राखिएको बारमा विदेशी रक्सीहरूको सङ्ख्या त्यो राखिएको थियो। अब यो मैले साधारण उदाहरण दिएँ। अब म प्रष्ट रूपमा यो देशको बजेट कति हुनुपर्थ्यो म भन्छु र लगभग म 10 मिनटमा यो सिद्ध्याउँछु। यो देशमा राजस्व कति उठ्छ भन्ने कुरो, राजस्व कर्मचारीहरूले खाने तलबहरूबाट नेपाल सरकार र निजी क्षेत्रबाट 1 खरब रुपियाँ, कसरी 5 खरब रुपियाँ पैसाको 4 लाख 4.5 लाखसम्म तलब खानेले 1%, त्योभन्दा माथितिर गए पछाडि 10%, 15%, 20% सिलिङ छ, 39% सम्मको तलब खानेले तिर्छ। सरकार छ त्यतिकै कर्मचारी छ र निजी क्षेत्र छ सरकारको भन्दा बढी छ। यी सबैले त्यो खर्च बिहोर्दाखेरि सरकारकै साधारण खर्च 11 खरब हुन्छ, त्यसमा भत्ता लिँदाखेरि 15% टिडिएस काट्या हुन्छ। भने पछाडि यो सबै पैसा हिसाब गरेर लिएर जाने हो भने निजी र सार्वजनिक गरेर 1 खरब रुपियाँ पैसा सरकारलाई तलब खुवाउँदाखेरि सरकारले राजस्व सङ्कलन गर्छ। अर्को गाडीबाट 2 खरब, पेट्रोलियम पदार्थबाट 2 खरब, 60 लाख लिटर इन्टु 60 रुपियाँ इन्टु 365 दिन प्लस अर्को के छ, त्यो हामीसँग ग्यास छ, उसमा मट्टीतेल छ, हावा इन्धन छ, यो पेट्रोल र डिजलको मात्रै 60 लाख भने मैले, अन्य इनर्जीहरूको कुरो गर्दैछु मैले, त्यसबाट 2 खरब रुपियाँ पैसा राजस्व जम्मा हुन्छ। त्यसै गरी मालपोत कार्यालय हामीसँग 77वटा जिल्लामा 77वटा थप पनि छन्, झन्डै 100 पुग्छन् होला। 50वटाले मात्रै दिनको 1 करोड उठाउँछ भने दिनको 50 करोड 280 दिन। त्यो पैसा खोइ अहिले नचलेको होला, कम होला, चलेको बेलामा करोडभन्दा माथितिर उठाउने 60वटा भन्दा बढी मालपोत कार्यालयहरू छन्। दिनको 1 खरब 25 अरब रुपियाँ पैसा हुन्छ, 50 करोडले मात्र हिसाब गरौँ भने। अर्को नेपाल राष्ट्र बैङ्कमा अहिले हाम्रो वैदेशिक सञ्चित कति छ रे? 22 अरब अमेरिकन डलर। अर्थात् यति बेला स्ट्यान्डर्ड चार्टर बैङ्कले 4% ब्याज दिएको छ, 22 चौको 88, 88 करोड डलर चाहिँ हाम्रो नेपाल राष्ट्र बैङ्कले ब्याज मार्फत आय आर्जन गर्छ। त्यो नेपाल सरकारको सार्वजनिक आय हो। त्यो आय त्यसलाई 135ले गुणन गरे पछाडि मात्र नेपाल राष्ट्र बैङ्कको इन्कम हुन्छ। त्यो झन्डै 1 खरबभन्दा माथि जान्छ। नेपाल राष्ट्र बैङ्कको खर्च घटाएर सबै सम्पत्ति त्यो नेपाल सरकारको हो। अर्को नेपाल राष्ट्र बैङ्कले अर्को काम पनि गर्छ, तपाईँहरूलाई थाहा चाहिँ छैन। 7 रुपियाँमा तमसुक छाप्छ र प्रति गोटा तमसुक 1000 रुपियाँले सम्म बिक्री गर्छ। उसको तमसुकमा लेखिएको हुन्छ, गभर्नरले सही गरेर, श्री नेपाल राष्ट्र बैङ्क, नेपाल सरकार, नेपाल राष्ट्र बैङ्क ए होइन, श्री यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट यस रु।